निर्वाचन आयोगले मनोनयनको मिति अलि सार्ने कि भन्ने कुरा आइरहेको छ, प्रतिक्रिया के छ पार्टीको?
निर्वाचन आयोग एउटा संवैधानिक आयोगको रूपमा उसले सबैलाई समेट्ने, सबैलाई समेट्नको लागि केही स्थान दिने एउटा संवैधानिक आयोगको जिम्मेवारी पनि हुन्छ, उसले त्यसरी सोच्न सक्छ। तर हाम्रो राजनीति जति जटिल मोडमा छ र विश्वासको खडेरी छ, मान्छेलाई निश्चितताको कमी महसुस हुन्छ सबैतिर, त्यस्तो बेलामा एउटा यसमा चाहिँ सङ्क्रमण कुनै वा भनौँ न षड्यन्त्र कुनै नहोस् भन्ने कुराले सशङ्कित बनाइरहेछ हामीलाई। त्यसैले गर्दा मात्र हामी चिन्तित छौँ। अरू त कुनै एउटा दल निर्वाचनमा आउन चाहन्छ, उसले केही समय चाहन्छ भन्ने उसले अपेक्षा गर्नु एउटा राजनीतिक स्वाभाविक रूपमा लिनुपर्छ। हामीले त्यो कुरालाई अस्वाभाविक लिने पनि होइन, तर यसमा कुनै षड्यन्त्र नहोस्, यसरी यसरी नै निर्वाचन बिथोल्ने बहानाहरू थपिँदै नजाउन् भन्ने कुरामा चाहिँ हामी सशङ्कित छौँ।
कति उपस्थिति हुन्छ जनताको यहाँ कार्यकर्ताहरू कति उतार्नु?
अब म तथ्याङ्कमा काम गर्ने मान्छे हो, तपाईँहरूलाई थाहा छ सम्भवतः होइन। खुला मञ्चमा लाखौँ मान्छेको उपस्थिति भनेर माओवादीले धेरैचोटि भन्नुभयो उहाँहरूले, तर पछि गएर हामीले क्यालकुलेट गर्दा त्यहाँ 37,000 भन्दा धेरै मान्छे अट्दैन रहेछ होइन। सो मान्छेलाई स्पेस जति चाहिन्छ, यहाँ यो क्यापेसिटी हेर्दै गर्दा 18-20 हजारभन्दा मान्छे यहाँ अट्न पनि अट्दैन, एकदम टाइट बस्यो भने। सो यो सभा जुन हामी गर्दैछौँ आयोजना, यो मैदान भरियोस् भन्ने त्यति अपेक्षा छ र हाम्रो व्यवस्थापकीय क्षमताभन्दा धेरै मान्छे आओस्, कार्यक्रम नराम्रो होस् भन्ने कुरामा हामी एकदमै त्यसमा केयरफुल हुनुपर्छ, त्यस्तो नहोस् भनेर। तर एउटा कुरा जतासुकै सुन्दै गर्दा यहाँ पनि अब विभिन्न जिल्लाबाट प्रतिनिधिहरू आइसक्नुभयो, उहाँहरूको सबैको कुरा सुन्दै गर्दाखेरि चाहिँ अलि उत्साहजनक नै देखिन्छ र हाम्रो केही तयारीहरू पनि महोत्सवमय नै बनाउने छ। एउटा कन्भेन्सनल पोलिटिकल प्र्याक्टिसेस होइन, पौराणिक र परम्परागत राजनीतिक सभाभन्दा यसलाई यो परिवर्तनको उद्घोष सभा हो र त्यसैले गर्दा मान्छेले यसलाई यो परिवर्तनको उद्घोष सभालाई महोत्सवको रूपमा सेलिब्रेट गरोस्। यसमा हामी कसैलाई हराउन आएको होइन, यसमा केवल हामी जित्नको लागि आएको हो। यसमा हाम्रो कोही प्रतिस्पर्धी त हुनुहुन्छ, प्रतिस्पर्धी धेरैजना हुनुहुन्छ राजनीतिमा, त्यो स्वाभाविक हो, तर दुश्मन कोही पनि हुनुहुन्न। त्यसैले गर्दा हामी त्यो राजनीतिक उदारता राखेर नै त्यो हेर्न चाहन्छौँ। व्यवस्थापकीय सहभागिता सबै कुरालाई त्यसरी हेरिरहेको छौँ हामीले।
जस्तो एउटा आम मधेसको अहिले।